सानो समयमा अर्गनाइज गर्नु ठुलो च्यालेन्ज हुन्छ। So thank you so much for that. सबैजनालाई यहाँ हेर्दाखेरि एकदमै खुसी लागेको छ। कतिको क्रेज रहेछ क्रिकेटको भन्ने थाहा भएर चाहिँ यो हेर्दाखेरि। सो I think यही स्टेजदेखि म पनि निस्केको हो। सो भनौँ सानो भनौँ एकाडेमीमा जानु र सबै भनौँ प्र्याक्टिस गर्न स्टार्ट गर्नु। सो I think हजुरहरूले पनि त्यही गरिराख्नु भएको छ। So keep working hard, patiently काम भनौँ हार्डवर्क गरिराख्नु र टाइम आएपछि सोकेस your talent होइन। सो किप वर्किङ हार्ड र यति मात्र भन्न चाहन्छु। So thank you so much सबैजनालाई।
आज हामीले राष्ट्रिय कप्तान रोहित भाइलाई स्वागत गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ र प्रस्तावित क्रिकेट मैदान जुन कोहलपुर नगरपालिकाको पहिचान, बाँके जिल्लाको लुम्बिनी प्रदेशको पहिचानको रूपमा रहेको यस क्रिकेट मैदानको विकासका लागि आगामी दिनमा भाइले पनि आफ्नो ठाउँबाट पहल गर्नुहुनेछ। हामीले यो आशा र विश्वास लिएका छौँ। अघि नै एलबी सरले आफ्नो मन्तव्यमा भनिसक्नु भएको छ, महिला क्रिकेटहरूको उद्गम स्थलको रूपमा रहेको कोहलपुर नगरपालिकाको यस प्रस्तावित क्रिकेट मैदानको विकासका लागि कोहलपुर नगरपालिकाले हामीले शिक्षा क्षेत्रको विकास सँगसँगै खेलकुद विकासमा पनि हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छौँ। स्थानीय तहको तर्फबाट हामीले चाहिँ विभिन्न खेलकुदहरू, विभिन्न क्रिकेट प्रतियोगिताहरू हामीले प्रत्येक वर्ष उपमेयर क्रिकेट प्रतियोगिता, छात्र क्रिकेट प्रतियोगिता पनि सञ्चालन गरिरहेका छौँ र हाम्रो उद्देश्य भनेको हामीले यहाँबाट नै राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका खेलाडी भाइ बहिनीहरू उत्पादन गर्ने हाम्रो उद्देश्य हो र यसलाई चाहिँ सहयोग गर्नको लागि पनि म राष्ट्रिय टिमका साथीहरूसँग पनि म अनुरोध गर्न चाहन्छु, किनभने स्थानीय तहले मात्रै चाहेर खेलाडीहरूको वृद्धि विकासमा पक्कै पनि त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह सँगसँगै उहाँ हामीलाई चाहिँ केन्द्रका खेलाडीहरू र शिक्षा सँगसँगै खेलप्रेमी सम्पूर्णको पनि सहयोगको हामीलाई आवश्यकता पर्दछ र यो प्रस्तावित क्रिकेट मैदानमा संरचनाहरू पनि बनिरहेका छन्। पालिकाबाट पनि हामीले केही बजेट विनियोजन गरेका छौँ र लुम्बिनी प्रदेश र सङ्घमा पनि हामीले यसको थप पूर्वाधार निर्माणका लागि हामीले बजेटका लागि प्रस्ताव पेश गरिरहेका छौँ, बजेट माग गरिरहेका छौँ। आगामी दिनमा यस क्रिकेटले पूर्णता पाउनेछ, यस क्रिकेट मैदानले भन्ने हामीले आशा र विश्वास पनि लिएका छौँ र कोहलपुर नगरपालिकामा हामीले गोल्ड कप लगायत विभिन्न क्रिकेट प्रतियोगिता पनि सञ्चालन गरिरहेका छौँ र हामीले अत्यन्त आज गौरव महसुस गरिरहेका छौँ। रोहित भाइ, हामी चाहिँ अझ उहाँ लुम्बिनी प्रदेशबाटै प्रतिनिधित्व गर्नुहुन्छ। लुम्बिनी प्रदेशले हामीले चाहिँ राष्ट्रिय क्रिकेटमा जुन कप्तानको उहाँले भूमिका निर्वाह गरिरहनु भएको छ, यसका लागि पनि अत्यन्त हामी गौरवान्वित भएका छौँ र आगामी दिनमा पनि समग्र हाम्रो देशले नै यसरी खेलाडीका माध्यमबाट अहिले जुन क्रिकेट खेलप्रति विश्वभरि नै अत्यन्त मोह र अत्यन्त आकर्षण पनि बढिरहेको छ। युवा पुस्ताहरू, पछिल्लो युवा पुस्ताहरू जुन आज यहाँ आकर्षण देखिएको छ, यो पक्कै पनि खेलप्रतिको मोह हो उहाँहरूको र क्रिकेट खेलप्रति अत्यन्त लोकप्रिय खेल छ र यसले चाहिँ हाम्रो देशलाई नै विश्वभरि चिनाउन पनि मद्दत गरेको छ र म आगामी दिनमा रोहित भाइको उज्जवल भविष्य, उहाँले चाहिँ अझ हाम्रो देशलाई विश्वभरि नै चिनाउन सफल हुनुहुनेछ भन्दै उहाँको उज्जवल भविष्यको कामना गर्दै अहिले मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
क्रिकेटलाई चाहिँ तलसम्म लैजान्छ र साथसाथै यो जुन महिला क्रिकेटको उद्गम स्थल हो यो ग्राउन्ड, यो ग्राउन्डको प्रवर्धनका लागि पनि, किनभने कतिपय मानिसलाई थाहै छैन के भइरहेको छ, किन मिडियामा आउँछ, किनभने यो बाँके जिल्ला अलिक कुना पर्यो, त्यसले गर्दा पनि यो ठाउँको यो ग्राउन्डको कोहलपुर क्रिकेट रङशाला जुन प्रस्तावित अन्तर्राष्ट्रिय मैदान पनि छ र महिला क्रिकेट एकाडेमी पनि जुन नेपाल सरकारले निर्णय गरेको छ, यसको प्रवर्धनका लागि पनि, यसलाई चिनाउनका लागि पनि र आफ्नो ठाउँलाई ब्रान्डिङ गर्नका लागि पनि यो बाँके जिल्लाको कोहलपुरमा स्थित यो ग्राउन्डलाई एउटा ब्रान्डिङ र उहाँको उपस्थित रोहित पौडेलजीको स्वागत र उहाँको उपस्थितिले यहाँको बालबालिकाहरूमा पनि क्रिकेट खेलप्रति एउटा लोकप्रियता बढ्ने, उहाँहरूलाई पनि खेलेर हामी रोहित पौडेल बन्न सक्छौँ, खेलेर हामी इन्दु वर्मा बन्न सक्छौँ, रुबिना छेत्री बन्न सक्छौँ, नेरी थापा मगर बन्न सक्छौँ भन्ने यहाँ नानीहरू पनि छन्। त्यसलाई उद्देश्यमा राखेर कोहलपुर नगरपालिकाले जुन प्रकारको यो कम समयमा कम नोटिसमा एउटा सम्मान र स्वागत कार्यक्रम जुन राखेको छ, किन कोहलपुर नगरपालिकाले गर्नु भनेको हामी सबै सिँगै नगरपालिकाको सम्मान हो। त्यस कारणले गर्दा यो कार्यक्रम हामीले कोहलपुर नगरपालिकाको माध्यमबाट र यहाँ धेरै भाइहरू जोडिएका छन्, मैले सञ्जय मण्डलजीले जुन कोअर्डिनेट गर्नुभएको छ त्यसप्रति म धन्यवाद दिन चाहन्छु। र युपीभीसीसी, कोहलपुर स्पोर्ट्स एकाडेमी लगायत सम्पूर्ण प्रति म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र रोहित पौडेल हाम्रो कप्तानले जुन एउटा मेरो आग्रह दाई भनेर जुन मानिदिनु भयो, किन मेरो एउटा प्रमुख छनौटकर्ता पनि फेरि म हो, उहाँलाई छनौट गर्ने जिम्मा पनि मलाई छ फेरि। त्यसलाई चाहिँ हामीले थाती राखेर, त्यो प्रोफेसनल थाती राखेर एउटा सिनियरको हिसाबले उहाँलाई मैले रिक्वेस्ट गरेर सिनियर क्याप्टनको हिसाबले त्यो अहिलेको वर्तमान क्याप्टनले जुन हाम्रो रिक्वेस्टलाई मानिदिनु भयो त्यसप्रति म यहाँ समस्त क्रिकेट खेलाडीहरूको तर्फबाट, समस्त कोहलपुरवासीको तर्फबाट म उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। जय क्रिकेट, जय खेलकुद।
निर्माणित भइरहेको फिल्डलाई अझ यसको सोसियल मार्केटिङ गर्नका लागि, अन्तर्राष्ट्रिय जगतलाई पनि प्रभाव पार्नका लागि तपाईँको चाहिँ ठुलो भूमिका रहनेछ भन्ने हामी कोहलपुर नगरपालिका आशावादी पनि छौँ। त्यसले गर्दाखेरि कोहलपुर नगर सरकारले चालेको कदमप्रति राष्ट्रिय कप्तानको पनि उत्तिकै भूमिका रहनेछ र हामीले चाहिँ यहाँ क्रिकेटको एउटा अतुलनीय क्रिकेट मैदान चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। यसलाई सहयोग गर्नका लागि सबैको सहयोग रहनेछ भन्ने कुरा राख्दै समग्रतामा यो कार्यक्रम छोटो रूपमा प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि जो नगर प्रहरी प्रमुख वीरबहादुर सरले यति राम्रो भूमिका निर्वाह गर्नुभयो, खेलकुद समितिका अध्यक्ष चक्रजीले र सबै जनप्रतिनिधि साथीहरूको यति धेरै मास उपस्थिति रह्यो। विद्यार्थी भाइ बहिनीहरू जो विद्यालयका बालबच्चाहरू विद्यार्थीहरू आउनुभयो, पत्रकार साथीहरू सबैलाई कोहलपुर नगर सरकारको तर्फबाट हार्दिक धन्यवाद दिँदै फेरि पनि रोहितजीको उज्जवल भविष्यको कामना गर्दै कोहलपुर नगरीमा पनि क्रिकेटका खेलाडीहरू जन्मनेछन् र खेलकुदको भित्र चाहिँ क्रिकेटलाई चिनाउने खालका जनशक्ति यहाँ निर्माण हुनेछन् भन्ने कुरा राख्दै आजको यो सभ्य भव्य कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय खेलकुद।